मेरो भन्ने गीत हामी दुईजना सालै नै भेट हुन्छ। अनि अब अर्को गीत आउँदा चाहिँ कुरा
के गर्नु लोसारको हो?
लोसार गर्नुहुन्छ गर्थेँ, यसमा त छाती
नक्क न हौ छोरी, त्यस्तो गर्नु।
श्यामाहरू आएन रहेछ, गीता श्यामाहरू आएन रहेछ है।
भन्दै मैले आजको सबैलाई यो लोसारमा रमाइलो पाउँछ,
भिडियो बनाएको नै।
बाटैमा भेट भयो, आज मलाई यो गीत आइरहेछ कि बाटैमा भेट भयो भन्ने गीत आएको छ।
खानुपर्छ, एक ठाउँमा मात्रै बस्ने होइन, दायाँमा छिन प्रवचन गर्नुपर्छ हजुर भन्दै बिदा हुन्छ। Thank you.
बाटैमा भेट भयो निरा भन्ने गीत आएको छ क्या मलाई मुखमा अघिदेखि के भयो, बाटैमा भेट भयो निरा।
धारा कि धुम्बाराही थियो? धुम्बाराही।
धुम्बाराही नजाने अलि स्मार्ट माथि हो, हामी चाहिँ अलिक तल। कपाल पनि अर्कै
ए, यहाँतिर त भैँसी पनि पो हुँदो रहेछ नि त नि।
एउटा भैँसी पालै छ त। ल हामी चाहिँ
कति राम्रो भैँसी।
के मनाउनु गएको अरे?
लोसार मनाउन।
लोसार बनाउनु। लोसारको लास्ट अझै एउटा पिकनिक बाँकी नै छ, अब पिकनिक बाँकी नै छ। र हामी चाहिँ एक फ्यामिली जाँदैछ, एक फ्यामिली अझै आउँदैछ। अनि यो जुर्फीले आज डिस्टर्ब गर्छ कि क्या हो, टोपी नलाउँदा त यस्तो हुने रहेछ त। ल
आमालाई नै स्कुटर सिकाउने बेला भयो।
आमालाई बाबुलाई स्कुटी सिकाएर आमालाई अनि आमालाई लिएर बाबु जहाँ पनि हिँड्नुपर्ने भयो। यहाँनिर हामी पछाडि चारजना, अगाडि दुईजना। ल याङ्गो साह्रो सजिलो, सस्तो पनि छिटो पनि है। याङ्गोले चाहिँ साह्रै सजिलो गरेर चाहिँ इनड्राइभहरू चाहिँ अलिक गाह्रो गाह्रो जस्तो लाग्दैछ। ल
साँखुबाट त 500 कति देखाइरहेको थियो।
ए यहाँ 325 ठिकै होला नि। आजको उयसमा चाहिँ डेन्जर नाचेर हाल्ने हो मुना र म।
नाच्नु त नाचेको नाचेकै होला।
ल हामी चाहिँ अल्मलेको अवस्था, अल्मलिँदै आइपुग्दा यहीँ त हो नि, यही बिर्सी गएको क्या। हामी चाहिँ यता भनेर गएको, यहाँ चाहिँ हो नि त।
के ओइ मम्मी ओइ मम्मी
ओइ मम्मी, यसले खालि ओइ मम्मी भन्छ है। ल बोल, यसले त खालि ओए मम्मी ओए मम्मी।
यता आइज।
ल इन्ट्री हुँदैछ है बाजे नातिनी। यसले ओइ मम्मी भनेकै छ, के मजाले त ओइ मम्मी भनेको त ओइ मम्मी भन्छ यसले। अरू चाहिँ आएकै छैन। हामी चाहिँ यहाँनिर यस्तो खतरा भएर आइसके। यहाँनिर खतरा तलेर यहाँ पढ्दै पनि रहेछ। अब त्यही बाँध्ने रखी यहाँ उक्लिनेमा लाइन छ है। Happy Losar, happy Losar, happy Losar, happy Losar. कहाँ गयो त्यो काकाहरू? उतै त देख्दै थियो, म त पढेको होला भनेको थियो। यहाँ आउने मुना, यहाँ फोटो खिच्नुलाई। राम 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 केटाकेटीहरू। लहो त्यो के पार्टी पालेछ अरे? म चाहिँ यहाँबाट तयार पारिहाल्नु पऱ्यो, फोटो खिच्नेको लाइन रहेछ यहाँनिर डेन्जर। ए निस्किनु निस्किनु ल भाइ, एउटा यहाँबाट फोटो नि खिचेँ। ला भिडियो गरिरहेको छ ल उनीहरू। आइज मुना।
तमुको ल ब्रेकफास्ट। तिमीहरूलाई त यस्तै मिठो मनपर्ने अनि ठ्याक्कै भएछ नि है। अरे अनि यो त भूतवाला हो नि त नि, यो त अनि भूतवाला कुर्सी हो अनि। हो भूतवाला कुर्सी। ल त
मन दुख्दा पनि हाँस्न जानेको छु। लडेपछि आफै उठ्नुपर्छ भनेर सिकेको छु। अप्ठ्यारोमा कोही हुँदैनन् भन्ने कुरा थाहा छ, त्यसैले अरूको आश गर्नु हुँदैन भनेर बुझेको छु।
यो चाहिँ खन्ती रहेछ, देखेको थियो होइन। यता डराएर हल्लाउँछ, यता पनि खिच्नु न हौ छोरा। यहाँनिर म त डर लाग्यो। लड्यो लड्यो म। बच्चाको छोरीहरू आज यहाँ यस्तो मैले त एक्लै भेडा रुँगेर बसिरहेको थिएँ, यहाँ बच्चाको छोरीहरू हेर्नु। कति कुरा रिसाउने, अघि कालो अब सेतो हिँड्यो। घरिको कालो घरिको सेतो। ए मेरा राधे। यो मेरो हुकुम हे भन्दैन तपाईँ, यो मेरो हुकुम, मेरो हुकुम हे भनेर भन्ने मान्छे ल हेर, ल हेर, ल हेर, यो ल हेर, यो भूत। अनि यो मेरो हुकुम हे भन्ने मान्छे हेर्नु यहाँनिर डराएर होइन के डर छ रुइने।
तमु समाज सेवा समिति काठमाडौँको अध्यक्ष हुनुहुन्छ। म आफै उहाँको कार्यकालमा म आफै पनि सचिव थिएँ। उहाँ आदरणीय व्यक्ति हुनुहुन्छ श्री रश्मि गुरुङज्यू। रश्मि गुरुङज्यू पूर्व अध्यक्ष हुनुहुन्छ। उहाँलाई पनि अगाडिको रूपमा आएर आसन ग्रहण गरिदिनु लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर आसन ग्रहण केही क्रममा हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ, अब अन्तरिम पूर्व अध्यक्ष हुनुहुन्छ श्री बाबुराम गुरुज्यू। बाबुराम गुरुज्यूलाई पनि अगाडिको रूपमा आएर आसन ग्रहण गरिदिन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। तर बाबुराम गुरुज्यू चाहिँ अहिले निवर्तमान अध्यक्ष हुनुहुन्छ। तसर्थ हामीसँग अलिकति क्लोज भएको भएर यो कार्यक्रममा हामीलाई केही आवश्यक परेको कार्य विभाजनमा पनि हाम्रो सल्लाहकारको रूपमा उहाँ पर्नुहुन्छ। तसर्थ उहाँलाई एउटा कार्यक्रम कामकै एउटा आर्थिक समितिको पाटो भएको भएर उहाँलाई आर्थिक समितिको जिम्मा दिएको भएर उहाँ त्यो कार्यमा पनि बिजी हुनुहुन्छ जस्तो लागेको छ मलाई। तसर्थ उहाँलाई फेरि एकछिन पछाडि हामी उहाँलाई आसन ग्रहण गराउने नै छौँ। र त्यस्तै गरेर मैले आसन ग्रहण केही क्रम जोड्न चाहेँ कन्टिन्यू। आसन ग्रहण केही क्रममा हाम्रो सङ्खुवा सभा तमु समाज सेवा समिति काठमाडौँ आज 25 वर्ष पाउँदै गर्दा मैले अघि नै व्याख्या विश्लेषण गरिसक्यौँ। 25 वर्षको दौरानमा हामीले लक्का जवान बनाइसकेका छौँ। यस बिचमा हाम्रो यो सङ्खुवा सभा तमु समाज सेवा समिति काठमाडौँलाई कसले के के गरे भन्ने सवालमा इतिहास र हाम्रो वेबसाइटहरू जारी आदरणीय संस्थापक दाई टिकाराम गुरुङजी हुनुहुन्छ, सेखा सिङ्गापुर, उहाँ यस कार्यक्रममा अनुपस्थित हुनुहुन्छ। उहाँ अहिले सङ्खुवा सभा सेखामा हुनुहुन्छ, उहाँ आफ्नै निजी गाउँमा हुनुहुन्छ, उहाँ आफ्नै काम व्यस्तताले गर्दा उहाँ जानुभएको छ। तसर्थ हामी उहाँलाई मिस गर्छौँ र त्यही अनुसार हामी उहाँलाई यहाँबाट पनि लोसारको शुभकामना व्यक्त गर्न चाहन्छौँ। तसर्थ आसन ग्रहणकै क्रममा संस्थापक उपाध्यक्ष हुनुहुन्छ श्री मोतीलाल गुरुङज्यू र हाम्रो मोतीलाल गुरुङज्यू बुवा आउनुभएको छ भने उहाँलाई पनि अगाडिको रूपमा ल्याएर आसन ग्रहण गर्नुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो आदरणीय व्यक्तित्व सल्लाहकार अनि सङ्खुवा सभा तमु समाज सेवा समिति काठमाडौँको संस्थापक सचिव पनि हुनुहुन्छ आदरणीय दाई भविष्य गुरुङ, उहाँलाई पनि अगाडिको रूपमा आएर आसन ग्रहण गरिदिनुको लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर हाम्रो आसन ग्रहणकै क्रममा मैले कन्टिन्यू गर्न चाहेँ संस्थापक सदस्य तथा हाम्रो सङ्खुवा सभा तमु समाज सेवा समिति काठमाडौँको बौद्धिक व्यक्तित्व हुनुहुन्छ श्री मणिराज गुरुङ सर, उहाँ चाहिँ अहिले पुनः महिला व्यवस्थापन गर्दै हुनुहुन्छ होला सायद, उहाँलाई पनि हामी आसन ग्रहण गराउनेछौँ। त्यस्तै गरेर उहाँ मणिराज सरलाई आसन ग्रहण गराउने क्रम कन्टिन्यू छ, उहाँ अहिले बाहिर जानुभएको।
प्रोग्राम अलिकति हतार हतार भयो, त्यस कारणले गर्दा हामी माफी चाहन्छौँ। र आज पनि हामीलाई एकजना व्यक्तिले नाम नखुलेको यहाँ मलाई 4 लाख दिनुभएको थियो, यहाँ पछाडि बोकेर आइरहेको छु। यहाँले पनि ल्याउनु भएको छ भने यो नाङ्लोमा राखिदिनु होला, अनि लेखाउनु पनि होला छुटेको छ भने। नाम नखुलेको तर भरेतिर खुल्ला उहाँले 4 लाख यहाँ पछाडि हाल्नु भएको छ। त्यस कारणले गर्दा यहाँले टिपाउनु चाहिँ नभुल्नु होला। र अर्को मैले यसैमा जोड्न चाहेँ, हाम्रो समाज घरको सँगसँगै गत 2 वर्षदेखि मैले लोसार फन्ड भनेको लोसार कोष भन्ने एउटा खडा गरेको छु र यो बुकमा पनि मैले लेखेको छु। यो कोषको मिनिङ के हो भने अहिलेसम्म हामी जहिले पनि उठाएर खाने उठाएर खाने, तर हामीले 1 रुपियाँ 2 रुपियाँ उठाउँदै गयो भने र आउने भावी पुस्ताको केही वर्ष पछाडि हामीले त्यसको ब्याजले चाहिँ हाम्रो वृद्धहरू हाम्रो बच्चाहरूलाई फेरि खुवाउन सक्यौँ भने त्यसको फाइदा हुनेछ।
कता चाहिँ पुग्यो?
तर हामीले त्यो कोषको फन्डको पैसा चाहिँ चलाउँदैन, ओन्ली ब्याज मात्रै चलाउँछौँ र त्यसको हामीले उठाएको जति उठाउँछौँ होला भन्दै मैले आजको सबैलाई यो लोसारमा रमाइलो पाउँछ, खानुपर्छ, एक ठाउँ मात्रै बस्ने होइन, दायाँमा चिन चाहिँ गर्नुपर्छ हजुर भन्दै बिदा हुन चाहेँ।
छ्यामारो आएन रहेछ, गीता छ्यामारो आएन रहेछ है। बाटैमा भेट भयो। आज मलाई यो गीत आइरहेछ के, बाटैमा भेट भयो भन्ने गीत आएको छ।
Thank you. छेजलो।
बाटैमा भेट भयो निरा भन्ने गीत आएको छ क्या मलाई मुखमा अघिदेखि के भयो? बाटैमा भेट भयो निरा
धन्यवाद वरिष्ठ उपाध्यक्षज्यू, उहाँले स्वागत मन्तव्यको साथसाथमा धेरै कुरा अब चाहिँ हामी चोख्यौँ भनौँ न, हामी एटलिस्ट हामी उहाँलाई सम्मान स्वरूप।
के के आएको नि अन। यता त हाँस्दै पो थियो, हाँस उठिरहेको
अब हामी रेगुलर कार्यक्रमलाई अगाडि बढाउँछौँ। त्यसको लागि चाहिँ हाम्रो राष्ट्रिय गान, गुरुङ राष्ट्रिय गान र राष्ट्रिय गान दुईवटा गानाहरू एकैचोटि हामी काम गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो टेक्निसियन सरहरूले तयारी अवस्था लगाइदिनु होला। र फेरि मैले तपाईँहरू सम्पूर्णलाई सबैजनालाई यथास्थानमै उभिएर एक मिनट हाम्रो राष्ट्रिय गान गाइदिनुको लागि चाहिँ मैले अनुरोध गरेँ सबैजनालाई। र हाम्रो
सहयोग गीत गाउनु होला नि, धेरै गीत गाउनु होला नि सहयोग।
सबैजना उभिदिनु होला, यथास्थानमै जति पनि बस्नु भएको छ तपाईँ सबैजना उभिदिनु होला। र अब हाम्रो नेसनल एन्थेम राष्ट्रिय गान बज्दैछ र राष्ट्रिय गानको लागि सबैजना तयारी रहिदिनु। धन्यवाद।
ए हामी दुईजना त
Thank you. फेरि हामी कन्टिन्यू गुरुङ राष्ट्रिय गीतमा जान्छौँ, यथास्थानमै बसिदिनु होला। होइन,
छातीमा मेरो पुवाल परेको हो के भन्छ के भन्छ, ल छातीमा मेरो भन्ने गीत।
धेरै अगाडि पढाइदिन चाहन्छु।
हामी दुईजना साले नै भेट हुन्छ। अनि अब अर्को गीत आउँदा चाहिँ कुरा गर्थेँ,
के गर्नु लोसारको?
लोसार गर्नुहुन्छ गर्थेँ, यसमा त छाती
के भन्छ यसले?
यस्तै जङ्गलमा जानुपर्ने कि हाँस्न दसैँमा हाँस्नु हुन्थ्यो है। टाढो भयो नि दिदी, के गर्नु, टेन्सन पनि गयो नि हामीलाई। यसो कहिले काहीँ त कता कता जानु पाउँदा त
भइसकेको छ। अतिथिज्यूहरूले सबैले बुक लिएर बस्नुहोला र हाम्रो प्रमुख अतिथिज्यू र अध्यक्षज्यू गएर यो पर गएर ब्यानर र त्यसको सहयोगको लागि हाम्रो प्रमुख अतिथिज्यू पनि जानुहोला, प्रमुख अतिथिज्यू अनि अध्यक्षज्यू पनि गइदिनु होला, अध्यक्षज्यू र प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यूले तानिदिनु होला। ल सबैले उठेर बजाइदिनु होला र प्रमुख अतिथिज्यूले र
लोसर कार्यक्रम
माथि गएर पढ्दैन लोसार कार्यक्रमको देखि
मुखपत्र अरुण कोसेली पुस्तक विमोचन कार्यक्रम यो कसले चाहिँ बनाएको?
माइकाली
को हो त्यो बाजे? त्यो बाजे को हो? ससुरा, अध्यक्षकै ससुरा।
र धन्यवाद। अब सबैजना हाम्रो अतिथिज्यूहरू नबसिदिनुहोस्, तपाईँहरू उठेर अतिथिज्यूहरूले पनि उठेर
ल हामी पनि
अतिथिज्यूहरू उठिदिनु पऱ्यो, उठिदिनु सबैजना अतिथिज्यूहरू उठिदिनु पऱ्यो है।
लाग्दो छ अब त
एउटा हाम्रो राष्ट्रिय पर्व लोसार चाड मनाउँदै गर्दा हाम्रो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो गैर तमु समुदायबाट पनि उपस्थिति जनाउनु बुवा हुनुहुन्छ, उहाँ वर्ष 93बाट यो लोसार कार्यक्रमको लागि एकदमै हार्दिक शुभकामना पठाइदिनु भएको छ। उहाँ सङ्खुवा सभा तमु समाज बेलायत र सङ्खुवा सभा तमु समाज बेलायतको अध्यक्ष श्री प्रेम कुमार तरुणज्यूलाई जोरदार ताली लगाइदिनुको लागि मैले सम्पूर्ण माझबाट हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। अहिले म बोलाउँछु। दिनुभएको छ। हाम्रो आदरणीय बुवा पनि यहीँ हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरेर गणेश कुमार गुरुङ तथा खड्गमाया गुरुङबाट पनि रु 5000 रुपियाँ सौजन्य दिनुभएको छ। त्यस्तै गरेर सजिन घले तथा तारा गुरुङ, मेरो आदरणीय दाई सजिन घले यहीँ क्यामेराम्यान हुनुहुन्छ।
जाने। सेतोमा गएछ, भिडियो खिच्नु पर्यो राम्रो। ल कालोदेखि सेतोमा पुग्यो है यहाँनिर। ल पहिला पहिला खै चेस गरौँ न त, ल चेस गरौँ।
छिटो टेस्ट गरिहाल अरे उसको चाहिँ।
कहाँ गएछ अर्को? चेस फेरि अलिक तलबाट गरौँ न हौ। ल है चेस, ल है झ्याप। ए मामा के दुःख हो यो?
हिसाब छैन बिचरा, हिँड्दैन एकछिन अब हिसाब गर्नु।
ओहो कसले हो यो? लु लु एक्लै भन पनि घुमाउँदो रहेछ।
उसको त आधी भएछ।
ए ल ल ल ल
ओइ कति हो?
चेस लाई चेस।
3पल्ट भइसक्यो, 4पल्ट भइसक्यो चेस गरेको। जो आइतेसँग
म चाहिँ कहाँ रहेछ भने, म चाहिँ कहाँ रहेछ भने लास्टमा रहेछ है।
ठुलो कुरो त्यही त हो नि होइन? मिठो मुखले मिठो वचनले दियो भने भइहाल्यो।
ल
छैन।
आजीवन सदस्य।
दिएको
यहाँनिर यो मामा र माइजू, यो मामा र माइजूको छेउमा भयो रहेछ भनौँ न।
हामी त भेट्दैन।
100 पटक भइसक्यो
फोटो पो फेसबुकबाट
तान्दै नै सबैजनाको फेसबुकबाट तान्दै लाउँदै क्या। मुनाले मुना बोकिहाल्यो, मेरो यो बहिनीको
मिठो माया तिम्रो गाउँको, पानी मिठो पानी मिठो माया तिम्रो गाउँको, पानी मिठो पानी मिठो माया तिम्रो गाउँको, माछी जालमा आउँदो सालमा, माछी जालमा आउँदो सालमा, चौतारीको बिसौनीमा थकाइ मारौँला, माया तिम्रो घर झुम्दै आउला।
बोक्यो। छैन कसले लग्यो लग्यो नि, म त लिइसक्यो।
Thank you. कोठा रुद्राक्ष कोठा घरमा बारीमा खर्कमा गोड्छ, गोजीमा लोड्छ, सदरमा साडीमा। यो मेरो गीत अकरको बाटो तुमलिङटार हुँदै भन्ने गीत मैले त्यो सुनाउन खोजेको थिएँ। अलि यहाँहरू नाच्ने मोडमा पुग्नु भएको जस्तो लागेन मलाई।
छेकी है।
सबैजना है खुर्सानी डल्ले। खुर्सानी डल्ले सबैले आउँछ है, सबैले आउँछ, सबैले गाउनु होला। खुर्सानी डल्ले, खुर्सानी डल्ले, मै जस्तो दुखीलाई पत्याउँछ कसले, मै जस्तो दुखीलाई पत्याउँछ कसले। आहो आहो खुर्सानी डल्ले, खुर्सानी डल्ले, मै जस्तो दुखीलाई पत्याउँछ कसले, मै जस्तो दुखीलाई पत्याउँछ कसले। आहो
भयो नाच न।
आहो। कञ्चनजङ्घा तारी हेर राति भया शिव, दुटो भएर हौ। तारा तारी हेर कञ्चनजङ्घा शिव, औला सिरमा गाँस्यौ लानु के छ, औला सिरमा गाँस्यौ
एउटा मुक्तक भन्ने
ए एउटा गीतले मात्रै यहाँ डिस्टर्ब गरे नि।
लाली पाउडर लाउनु पर्ने भन्दै थिएँ म त, लाली पाउडर घस्नु पर्ने हतार थियो मलाई, कपाल मात्रै कोरी लग्यो आमा तिम्रै घरमा आइआज, एउटा कुरा चोरी लग्यो खाँचै थियो मलाई, त्यही भएर छोरी लग्यो।
म स्ट्यान्ड बाईमा छु, म स्ट्यान्ड बाईमा छु यहाँ। भिडियोलाई कराउनु पर्यो क्या यस्तो टाइप। कुन चाहिँ बित्तिकै सट्टै गइहाल्दो रहेछ भाइ। पाइप के कुन चाहिँ आवाज ब्लक भइहाल्दो रहेछ गाह्रै छ जिन्दगीमा।
फेरि ल नखोज्नु है भरे फेरि घरमा गएर छोरी नलग्यो भनेर।
पाइप के कुन चाहिँ ब्लक सट्टै सट्टै सट्टै
अलिकति कुरा बज्नलाई
रहेछ जिन्दगीमा कहिले काहीँ। लानु न लानु, उकालो उकालो उकालो, ओह्रालो होइन उकालो है। कसलाई छैन हातमा?
यहाँ।
म यहाँ छु। ए हो त्यहाँ तिम्रो मामु खै, तिम्रो मामु र बाबा। ओ यहाँ रहेछ ल। उसको मामु र बाबु ट्याक्कै चिनेछ। कुसुम मामा कहाँ रहेछ खै? ए यो सिधा कुसुम मामा रहेछ। खै कुसुम मामा कहाँ छ? ओ ल कुसुम मामा त्यहाँ रहेछ। तिम्रो खै तिम्रो आमै उसको बुवा र मम्मी। ल राम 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 राम। यहाँनिर नाम रहेछ, तिम्रो फोटो छ भन्छ यहाँ। खै को? यहाँ छ अर्कोजना सुन्दरी माया गुरुङ यहाँ छ हौ। तिमी सबै चिन्दो रहेछ। बाफे बा, कसले चिनेको हौ? तिम्रो ठुलो मम्मी हो? मानबहादुर गुरुङ, अञ्जना गुरुङ। अनि यहाँ चाहिँ देख्दैन हौ, यहाँ पनि हो त, यहाँ पनि यहाँ पनि बाजे बोजू। ए यो कपिल बाजे, बाजे बोजू, तिम्रो बाजे बोजू है ल। यहाँ तिम्रो बाजे बोजू पनि छ है ल। के हरायो तपाईँको चाहिँ? अब मेरो उसको त पर भेटेँ नि, मेरो त भेटेको छैन। अब कहाँ गयो गयो।
जाने अब बाई बाई।
ल बाई, ल बाई, लाइफमै हो, ल बाई। परै के साह्रो नै राम्रो। कहाँ पुग्यो त हौ साँच्ची नै, एकैछिनमा हरायो। मान्छे हरायो त कता गए दिदीको?
प्रचारको भिडियो बन्दैछ है। आजको तमु लोसर चाहिँ हामीले इन्ड गरे। अब यहाँबाट चाहिँ तमु लोसर खाएर पनि निस्क्यो।
तपाईँ इन गर्दै म हिँड गर्छु अब।
अब म यहाँ इन गरेँ, तपाईँ हिन गर्नु त।
म त हिँड गरेकै गएँ।
ल हिँड है हिँड।
त इन गरेकै गएँ। म त हिँड।
ल हेर परे के लामो कपाल हो, आएर गर्ने के अरे कपाल पनि राम्रो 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 यस्तो राम्रो चमेलीको तेल लाएर अनि अहिले कुनै के के सिरी तेल लाएर,
अनि उयो तेल लगाएको, चमेलीको तेल लगाएको। सबैले चमेलीको तेल युज गर्नु होला, यस्तै कपाल हुन्छ।
सिरी तेल त्यो टुक्रा नि पर्दैन, गाँठा नि पर्दैन। ल कार्की पार्टी प्यालेस दिनभरि बितायो।
लास्टमा गएर 80 वर्ष पुरानो चमेलीको तेल युज गर्नु होला, कपाल यस्तो हुन्छ।